काठमाडौँ जोरपाटी स्थित भित्री साँगुरो सडक छेउमा इलेक्ट्रोनिक सामान मर्मत गर्ने सानो पसल खोलेर बसेका 42 वर्षीय दण्डबहादुर बुढाथोकीको कम्मर मुनिको पुरै भाग चल्दैन। दुईवटा बैशाखीको सहारामा सामान्य हिँडडुल गर्ने उनको पसलमै प्लाईले छेकेर बनाइएको सानो कोठामा भान्सा छ। तर ग्यास अभावले गर्दा चुलो नबलेको एक महिना भएको छ। ग्यासको जति खोजी गर्दा पनि नपाएपछि उनी महँगोमा होटलमा खाना खान बाध्य छन्।
ग्यास सिद्धिएको त तपाईँको एक महिनाभन्दा बढी भइसक्यो होइन। अनि दुई तिन ठाउँमा पहल गरेको थियो, अब अहिले कहीँ पनि पाएन। एक दुई ठाउँमा गएको हामीले त्यहाँ पनि दिएनन् कि छैन, अपाङ्गहरूलाई ग्यास कोटा छैन, थोरै आउँछ भन्ने हिसाबले गर्दा साह्रै समस्या भइरहेको छ। मट्टीतेल पनि पाउँदैन, लाइन बस्नुपर्छ अरे, रातो हुँदैन होइन। त्यो पनि समस्या भएर अहिले उता होटलमा, फल्नु होटलतिर खाइरहेको छु।
अपाङ्गता भएका दण्डबहादुरको जस्तै समस्या छ जोरपाटी माकलबारीकी अपाङ्गता भएकी राधिका धितालको पनि। उनको 6 जनाको परिवार अहिले दाउरामा भात पकाउन बाध्य छ।
हाम्रो पनि ग्यास नभएर ग्यास सकेको 2 महिना भइसक्यो। 2 महिना यता चाहिँ सधैँभरि दाउरामै पकाएर खानुपर्छ। अब दाउरामा हामी हुलचेयरमा बस्नेलाई दाउरामा पकाएर खान पनि गाह्रो हुन्छ, भुइँमा झर्नु पर्यो अनि त्यहाँबाट पकाउन गाह्रो हुन्छ। दाउरा पाउँदैन फेरि, अब दाउरा बल्ल किन्न गए पनि बोकेर लान सकिँदैन। अनि ग्यास अब सिलिन्डर त दुइटै बुझाएको छ ग्यास लाने पसलमा, तर ग्यास आएको छैन आएको छैन भन्नुहुन्छ। अस्ति एक दिन आएछ 17वटा ग्यास, तर अरू अरूलाई दिनुभएछ पसलको दाइले पनि।
भारतले गरेको अघोषित नाकाबन्दीका कारण खाना पकाउने ग्यासको सङ्कटपछि उद्योगी र सरकारले बेला बेलामा विभिन्न ठाउँबाट आधा सिलिन्डर ग्यास वितरण त गरिरहेका छन्। यसका लागि सक्नेहरू त लाइन बस्छन्, तर अपाङ्गता भएकाहरू न त ग्यासको लाइनमा बस्न सकेका छन्, न त सरकारले नै उनीहरूका लागि कुनै व्यवस्था गरेको देखिन्छ।
तपाईँ कार्ड देखाउँदा पनि अब अविश्वासको अर्को कसैको कार्ड ल्यायो, दुरुपयोग गर्न ल्यायो भन्ने उहाँहरूलाई पर्दो रहेछ विक्रेताहरूलाई। एउटा के भने जस्तो डिपोहरूले पुलिसको लागि यति, फल्नुको लागि यति भनेर राख्छ भने त्यसमा अपाङ्गता भएका व्यक्तिहरूलाई हामीलाई सबै दियो कहाँ भन्छौँ, भन्दैनौँ नि। 50वटा आयो भने 5वटा अपाङ्गता भएको साथीलाई दियो, आज भोलि अर्को 5वटा देऊ न, त्यसरी समस्या समाधान गरिदिए पनि हामीलाई राहत अनुभव हुन्थ्यो। अब कि या त भोकै बस्नु पऱ्यो कि गाउँ जानु, हामी गाउँबाट मान्छे गाउँ जानु पऱ्यो। गाउँ गएर चाहिँ जीवन निर्वाह गर्न सकिनँ यो अवस्थामा, केही उद्यम व्यवसाय गरेर खानुपर्छ।
त्यो चाहिँ यहाँ ग्यास सिद्धिया 2 महिना बढी भयो। अहिले चाहिँ यहाँ चाहिँ 60 जना चाहिँ अति अशक्त, जसलाई चाहिँ अर्काले खुवाइदिनु पर्ने, अर्काले पियाइदिनु पर्ने, अर्काले उ गरिदिनु पर्ने त्यस्तो हुनुहुन्छ होइन। अब यहाँ चाहिँ अब हेल्परहरू चाहिँ जो चाहिँ अरू सहयोगीहरू उहाँहरू चाहिँ पुरा त्यो आगोमा चाहिँ लाग्नुपर्ने हुनाले चाहिँ उहाँहरूलाई चाहिँ टाइम दिन पाउनु भएको छैन। त्यो चाहिँ एकदम समस्या छ। ग्यास सिद्धिएर चाहिँ दाउरा पकाइरहेछन्।
अब अहिले गाडीमा तेल पेट्रोल छैन। अब हामीहरूलाई अब गाडी चढ्न ओर्न चाहिँ यातायातको एकदम असुविधा छ। अब झुन्डिएर जानु पर्यो, हुटमाथि चढ्नु पर्यो, अब हामी सक्दैनौँ। अब टाढा टाढा चाहिँ म जान सकिनँ। मैले चाहिँ लिइराखेको चाहिँ जुन डिलर डिपो हो त्यहाँ मात्रै धाउने काम हो हजुर। अब अन्त चाहिँ म जान सकिनँ हजुर, मेरो यो यातायातको कारणले गर्दाखेरि।
2068 सालको जनगणना अनुसार नेपालको कुल जनसङ्ख्यामध्ये 2% हाराहारीमा अपाङ्गता भएका नागरिक छन्। अपाङ्गता भएका व्यक्तिहरूलाई विशेष सुविधा दिने सरकारको नीति भए पनि अहिलेको सङ्कटपूर्ण अवस्थामा ग्यास, मट्टीतेल जस्ता खाना पकाउने इन्धनका लागि कुनै व्यवस्था गरिएको छैन। सबलाङ्गलाई पनि इन्धन जुटाउन कठिन परिरहेको अहिलेको अवस्थामा अपाङ्गता भएकाहरूको दैनिकी त झन कष्टकर भइरहेको छ। सङ्कटपूर्ण दैनिकी बिताइरहेका उनीहरूले परिचय पत्रका आधारमा सहज रूपमा इन्धन दिन सरकार समक्ष आग्रह गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रशान्त प्रधान र कृष्ण खत्रीका साथ शम्भु दङ्गाल।